सुप्रभात सबै विद्यार्थीगणलाई। आज अनलाइन भिडियो मार्फत तिमीहरू समक्ष उपस्थित भइरहेछु। आशा गर्छु सबैजना सुस्वस्थ छन् भनेर। हामीले हाम्रो अन्तिम पाठ बाख्राले मुक्ति पायो सिद्ध्याइसकेको छौँ। आज फेरि भिडियो मार्फत यस पाठलाई दोहोऱ्याउँदैछु, कारण यो पाठ एक सचेतमूलक पाठ हो। जति हामी पढ्छौँ त्यति नै खुलस्त अनि ज्ञान बढ्दै जान्छ। कुनै कमरामा दुईपल्ट रङ लगाउँदा कस्तो चम्कन्छ, त्यस्तै हाम्रो मस्तिष्क पनि चम्किलो भएर जान्छ। कुनै पनि पाठ होस् या विषय होस्, विद्यार्थीगणलाई ध्यान केन्द्रित हुन आवश्यक छ। जबसम्म हाम्रो जीवन अनि आयु छ तबसम्म हामीले ज्ञान हासिल गरिरहेकै हुन्छौँ। ज्ञानको कुनै अन्त छैन, यो अनन्त छ। यसैले गान्धीजीले भनेका थिए, "Live as if you were to die tomorrow, learn as if you were to live forever." लौ त सुरु गरौँ आजको हाम्रो अन्तिम पाठ, बाख्राले मुक्ति पायो। यो लेख एक अन्धविश्वास, सुपरस्टिसन्सको विरोधमा लेखिएको। नचाहिँदो धर्म प्रथा, धर्मको कुप्रथाको विषयमा जनसाधारणलाई सचेत गराउन प्रयास गरेका हुन्। सुरु गरौँ। उत्तरतिर पर्वत राज हिमालय र दक्षिणतिर कन्याकुमारीसम्म फिजिएको हाम्रो भारत एउटा विशाल देश हो। साँच्चै नै हाम्रो भारत देश कति विशाल छ र यस देशमा नाना थरीका मानिसहरू देख्न पाइन्छ। यस देशमा नाना थरीका धर्महरू, जातिहरू छन्, भाषाहरू छन्, त्यो तिमीहरू सबैलाई थाहै छ। र हिमालयको काखमा बसेर तपस्याको परम आनन्द अनुभव गर्ने साधु सन्तदेखि लिएर अन्धविश्वासी, अज्ञानी र धर्मका अन्धश्रद्धा राख्नेहरू पनि यसै ठाउँमा छन्। भन्नुको तात्पर्य, यो देशमा अब महाज्ञानी व्यक्तिहरू पनि छन् र यसरी कुप्रथालाई विश्वास गर्ने अब मूर्ख व्यक्तिहरू पनि छन्। साँचो धर्म पालन लगन थोरै मानिसको जीवनमा मात्र देख्न पाइन्छ। साँचो धर्मलाई फलो गर्ने यो देशमा कम्ती मात्रामा पाइन्छ। तर अन्धविश्वास, भूत प्रेत र देवी देवताहरूको पूजा गर्ने अज्ञानी र सिधा सोझा मानिसहरू यस देशमा थुप्रै छन्। र उहिलेदेखि, प्राचीन कालदेखि चल्दै आएको जुन प्रथा छ, जो अहिलेको समयमा त्यो चल्दैन र यस्तो विश्वास गर्नेहरू पनि धेरै छन्। र यसलाई हटाउनुको लागि, यसलाई समाजदेखि पुरै हटाउनको लागि यो लेख लेखिएको हो। तर यो हामी यो भन्न सक्दैनौँ कि यो मूर्ख मान्छेहरू, अज्ञानी मान्छे, अनपढ मान्छेहरूले मात्रै गर्छ। त पढेका मान्छेहरू पनि कतिजनाले यस्तो कुप्रथापट्टि विश्वास गर्छन् र त्यो चाहिँ हाम्रो लागि एकदमै दुर्भाग्यको कुरो हो। र एक दिन अब यस्तै कथा, खास कथामा जाउँ हामी। एक दिन यस्तै देवीको भोग चढाउन बिहारको चम्पारण जिल्लाको एउटा गाउँमा मानिसहरूको भिड देखियो। र अब यस्तै यो देवीको स्थानतिर लगेको, देवीको स्थानमा भोग चढाउन लगिएको एउटा कथा हो, जो यो बिहारको चम्पारण जिल्लामा भएको घटना हो। मानिसहरूको भिड एउटा देवीको मन्दिरप्रति जाँदै थियो र जुलुस जस्तै जाँदै थियो। जुलुस देवीको स्थानतिर गइरहेको थियो। अब त्यस समय गान्धीजी पनि त्यही ठाउँमा आफ्नो कतिवटा निजी कामहरू, कार्यहरू लिएर गएका थिए र गान्धीजीले त्यस दिन त्यसै गाउँमा बसेका थिए। जुलुसका मानिसहरू खुबै हल्ला गरिरहेको थिए र हल्लाले गर्दा मानिसहरूको ठुलो जुलुस आइरहेको परैबाट थाहा पाइयो। र गान्धीजीले यसो हेरे कि बाहिर ठुलो एकदम जुलुस जाँदै थियो। अन्त उसले छक्क परेर बाहिर आए, मानिसहरूको के हो यस्तो हल्ला भनेर बाहिर निस्केर हेर्दा उसले एउटा जुलुस आउँदै गरेको देखे।
र त्यो जुलुस चाहिँ के हो भन्ने उसलाई जान्ने जिज्ञासा भयो र उसको कार्यकर्ता जो काम गर्ने थियो, उसको साथी थियो, उसलाई उसले सोधे कि यो हल्ला चाहिँ किन हो, यो कहाँ, यो जुलुस कहाँ कतातिर जाँदैछ भनेर गान्धीजीले प्रश्न गरे। तर यो जुलुसको विषयमा उसको कार्यकर्ता, उसको साथीलाई पनि थाहा थिएन र उसले यो सन्तोषजनक उत्तर दिन सकेन र उसले भने कि मलाई पनि थाहा भएन हौ सर भनेर भन्नुभयो होला। फेरि उत्सुकताले होइन यो त केही हो, यो त बुझ्नु पर्यो, यस्तो जुलुस किन जाँदैछ भनेर एकदम उत्सुकताले गान्धीजी बाहिर निस्केर सरासर जुलुसको नजिकमा पुगे। अन्त उसले ध्यान लगाएर हेरे र जुलुसको अघि अघि एउटा बलियो बाख्रो हिँडिरहेको थियो। त्यो बाख्राको गलामा फुलको मालाहरू झुन्डिएका थिए अनि शिरमा टिका लागेको थियो, रातो टिका लागेको थियो र यसले मानिसहरूको भोग चढाउन धुमधामले त्यसै देवीको स्थानतिर लगिरहेको थियो। यो सब देखेर भ्रम र अन्धविश्वासमा डुबेका मानिसहरूको नक्सा गान्धीजीले देखे। अब गान्धीजीले बुझे कि यो कतातिर लाँदैछ यो बाख्रालाई भनेर उहाँलाई थाहा भयो, उहाँलाई आभास भयो र उनको मन दया र करुणाले भरेर अब बाख्रालाई त्यो एउटा जानवरलाई लिएर जाँदाखेरि, अन्जान जानवरलाई, इनोसेन्ट अब बाख्रालाई लिएर जाँदाखेरि सोच्यो, उसको मन दया र करुणाले भरियो। अन्त उसलाई नराम्रो लाग्यो भन्नु र गान्धीजीलाई एकदमै नराम्रो लाग्यो र चुप लागेर ऊ पनि त्यो जुलुसको पछि पछि हिँड्न लाग्यो र कसैले गान्धीजीलाई यादै गरेन। गान्धीजी त्यो जुलुसको पछाडि जाँदैछ, मन्दिरको तर्फ जाँदैछ र अब जुलुस त्यो मान्छेहरूको भिड मन्दिरमा पुग्छ। पुगेपछि अब बाख्रालाई बलिदान दिने नियमहरू, विधिहरू सुरु हुन लाग्छ। अन्त जब सुरु नै हुन लागेको हुन्छ, गान्धीजी उनीहरूको अगाडि ठङ्ग उभिएर उभिदिन्छ अगाडि नै आएर। अन्त मान्छेहरू छक्कै पर्छ, कसैले चिन्छ उहाँलाई, कसैले चिन्दैन र कतिजनाले प्रायःले चिनिसकेको छ कि गान्धीजी को हुन् भनेर। सबै एका दुस्रामा हेराहेर गरेर गफ गर्न थाले, अरे उहाँ त हाम्रो भारतको ठुला नेता हुन् जसले भारतको आजादीको लागि लड्दैछन् भनेर चिन्नेहरूले छक्कै परे गान्धीजीलाई देखेर। र गान्धीजी अगाडि उभिएर सबैलाई प्रश्न गरे, ती व्यक्तिहरूलाई प्रश्न गरे गान्धीजीले कि यो बाख्रालाई तपाईँहरूले यहाँ किन ल्याउनु भयो? सबजना छक्कै परे गान्धीजीको यस्तो प्रश्न सुनेर र मानिसहरूको भिडबाट सबले भने देवीलाई भोग चढाउनको निम्ति। गान्धीजीले फेरि भन्छन् कि देवीलाई बाख्राको भोग किन चढाइन्छ? सबै मानिसहरूले उत्तर दिन्छन्, देवीलाई प्रसन्न गर्नु, देवीलाई प्रसन्न पार्नु। गान्धीजीले फेरि भन्छ, बाख्राभन्दा त मनुष्य श्रेष्ठ होइन? सबैजना एकाएक छक्क पर्छ र सबले उत्तर दिन्छ हो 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 भनेर। गान्धीजीले त्यसो भए मानिसहरूको भोग चढाउँदा देवी त झन् खुसी र प्रसन्न हुँदैन थियो र? अब यो खालको प्रश्न सबै छक्कै परे, कस्तो खालको प्रश्न गर्नुभयो गान्धीजीले। यस्तो प्रश्न सोचेर सबैजना गहिरो सोचमा परे, कोही पनि केही बोल्न सकेनन्। गान्धीजी देवीलाई भोग चढ्न यहाँ कोही मान्छे तयार छ त? गान्धीजीको यस्ता प्रश्नले मानिसहरू गहिरो सोचमा परे अनि कोही पनि केही बोल्न सकेनन्। अब गान्धीजीले फेरि भन्नु चाहँदैछ कि देवीलाई मानिसको भोग चढायो भने त अझै देवी प्रसन्न हुने थिए, त्यसै कारणले यहाँ कोही तयार छन् देवीको भोग चढ्नको निम्ति कोही तयार छ भने अघि आउनुहोस्। सबै एकाएक फेरि हेर्छ। गान्धीजीले भन्छ, यदि तपाईँहरू कोही तयार छैन म भोग चढ्न तयार छु, मेरो बलि चढाउनुहोस् भनेर गान्धीजीले यस्तो ठुलो उनीहरूको अगाडि प्रश्न राख्छ। उनीहरू छक्कै पर्छन्, उनीहरू सबजना गिल्टी हुन्छन्, केही जवाब दिनु सक्दैन उहाँले, कसैले केही बुझ्न सक्दैन गान्धीले कस्तो खालको के भन्नु, गान्धीजीलाई कस्तो खालको उत्तर दिनु भनेर सबैजना छक्क परी बसे। गान्धीजीले फेरि दुःख प्रकट गर्दै भने, मूक र निर्दोष प्राणीको रगतले के देवी प्रसन्न हुन्छन्? यदि यो सत्य हो भने मानिसको रगत झन् मूल्यवान छ।
त्यही देवीलाई अर्पण गर्नुहोस्। तर यस्तो काम कुनै मानिसले गर्न सक्दैन। कोही मानिस तयार हुँदैन कि देवीको अघि भोग चढ्न। तब किन यस्तो निर्दोष प्राणीलाई बलि चढाउनुहुन्छ? यदि कोही तयार छैन भने यस्तो प्रथा यहीँ समाप्त गर्नुहोस्। र कुनै पनि निर्दोष प्राणीको हत्या गर्नु महापाप हो, अधर्म। अच्छा, त्यही भिडबाट एकजनाले प्रश्न गर्छन् गान्धीजीलाई कि त्यसो हो भने धर्म के हो त, हामीलाई बताउनुहोस् भनेर। बिचमा कोही मानिस यसरी बोल्छ। अब गान्धीजीले धर्म के हो त्यस विषयमा बोल्दैछन्, भन्नुहुँदैछन्, साँचो बोल्नुहोस्, समस्त प्राणीहरूसित प्रेम गर्नुहोस्, सबै जीवहरूलाई आफू जस्तै सम्झनुहोस्, सबै प्राणीहरूलाई आफै जस्तो सम्झिनु, यो बाख्रालाई छोडिदिनुहोस्। यसको मुक्तिले आज देवी जतिको खुसी हुन्छन् त्योभन्दा अघि कहिले भएको थिएनन् होली। मानिसहरूले प्रेमको सन्देश सुनिरहे। यसले सबैलाई जादु जस्तै असर पार्यो। मानिसहरूले त्यस बाख्रालाई छाडिदिए। त्यहाँबाट देवीलाई भोग नचढाई सबैजना फर्के। र यसरी गान्धीजीको वचनले, धर्मको पाठले सबैजनाको सचेत भए, सबैजनाको बुद्धि खोलियो र त्यस बाख्रालाई त्यहाँबाट छोडिदिए र एकदमै ठुलो धर्मको काम गरे। यस्ता थिए दया र प्रेमका सागर हाम्रा गान्धीजी। धन्यवाद। तिमीहरू सबैले बुझ्यो होला, यसबाट तिमीहरूले शिक्षा प्राप्त गर्यो होला कि हामीले यस्ता अन्धविश्वासहरूमा विश्वास गर्नु हुँदैन। यस्तो कुप्रथाहरूपट्टि हामी कहिले पनि लागि पर्नु हुँदैन। र अहिलेको युगमा, अहिलेको कम्प्युटर युगमा यस्तो प्रथाहरूलाई हामीले टोटल्ली नष्ट गर्नुपर्छ, नाश गर्नुपर्छ। धन्यवाद।